अब यस्तो राम्रोसँगले हाम्रो बिहा गरिदिए। अब मलाई पनि आफ्नै आमालाई भन्दा पनि बढी गरेका छन्। सबै आमाको भएको सुन पनि तपाईँ नै लाउनु भनेको छ। बुहारीले पनि धेरै माया गर्छिन्, छोराले पनि धेरै माया गर्छ। अनि यो उमेरमा आएर फेरि अब अर्को सन्तान पाउँदाखेरिमा त हेर्नु मेरो अंश खानालाई पाएको जस्तो पनि होला त्यो छोरा बुहारीलाई। उनीहरूले बच्चा पाउने बेलामा मैले यस्तो बुढी मान्छे दुई जिउको हुँदा कस्तो मलाई त लाज लागिरहेछ, कस्तो कस्तो मलाई त धेरै नमजा लागिरहेछ, भित्रभित्र के गरौँ के गरौँ भइरहेछ। त्यही भएर यो बच्चा चाहिँ हामीले फालिदिने क्या, औषधि पाउँछ नि त खाने, बच्चा खेर फाल्नलाई पाइहाल्छ औषधि। औषधि खाएर म त बच्चा त नजन्माउने, मलाई त पाउन मनै छैन।
हेर्दै लाटी, तिमी यस्तो कुराहरू जमाएर मनमा गुम्साएर राखेर हुन्छ? अब उनीहरूले नै राम्रोसँग बिहे दान गरेर ल्याएको। अब मेरो जेठीपट्टिको छोरा के अरे मूर्ख छ, अब कान्छीपट्टिको छोरा जन्माएर हुर्काएर बढाएर यहाँ वंश धान्नु पर्दैन, त्यस्तो कुरा नि गर्ने हो।
अब वंश धान्नलाई त फेरि छोराको पनि त अब बच्चा पाइहाल्छ नि, बुहारीले पाउँछ। अब छोरा जस्तो भए पनि अब के भयो त, जस्तो भए पनि माया गरिहालेछ मलाई। मलाई त साह्रै नराम्रो लागिरहेछ। म त बच्चा त नपाउने भनेको छु, जसरी भयो नि यो बच्चा त फाल्नुपर्छ, म त नपाउने।
तिमीले त्यो बच्चा फाल्छु भनेर प्रश्न नउचाल, ननिकाल, किनभने मलाई तिम्रैपट्टिबाट छोरो जन्मिन्छ, त्यो छोरो एकदम बुद्धिमान्ती पनि हुन्छ र समाजसेवी पनि बन्छ। अब त्यो बिना कामको जेठीपट्टिको छोरा हेर त, त्यहाँ न एउटा ज्ञान छ, न बुद्धि छ, न भने मान्छ। त्यही कारणले हाम्रो समाजमा वंश इज्जत राख्ने सन्तान चाहिन्छ बुढी। त्यो फाल्छु स्याल्छु तिमीले नभन भन्ने प्रश्नै नगर, गर्नु हुँदैन। किनभने अहिले एउटा वंश निकाल्ने मान्छेलाई कति दुःख धौछ। अब हामीलाई भगवान्ले सर्लक्क दिएको वंशलाई अहिले मृगाउँछु भन्दा तिमीलाई पाप लाग्दैन? त्यस्तो प्रश्न नगर बुढी।
मलाई त अरूहरूले भेट्दा पनि के भन्ला, जस्तो दिनदिन पेट ठुलो हुँदै आउँछ, अब म कसरी हिँड्नु, बाहिर कसरी निस्किनु, मैले न बुहारीसित भन्न सक्छु न कसैसित भन्नै सकेको छैन अहिलेसम्म। अब आजभन्दा भोलिभन्दा थाहा भइहाल्छ, थाहा भएपछि अनि कसरी म मुख देखाउने। अब बा एक्लै हुने हुनुभयो भनेर उनीहरूले त बिहे गराइदिए। अब मलाई कति धेरै माया गरिरहेछन्। अहिले यस्तो बुढेसकालमा पनि कस्तो नराम्रो, उनीहरूलाई त नराम्रो हुन्छ होला। मैले बच्चा पाउँदाखेरिमा त्यो छोरा बुहारीलाई नै असर पर्छ जस्तो लाग्छ, उनीहरूलाई नमजा जस्तो लाग्छ। त्यही भएर मलाई चाहिँ एकदमै धेरै यो पाउन मनै छैन क्या, मलाई पाउन मनै लागिरहेको छैन। नपाउन हुँदैन र, किन पाउन पर्यो त?
के तिमीले के अरूको बुढाको होइन क्या रे, आफ्नै बुढाको हो। आफ्नो बुढा भए तिमीले ढुक्करी बस न, गाउँले के भन्छ कसो भन्छ भनेर डर मान्नु हुन्छ? हाम्रो मलाई त चाहिन्छ, यो फाल्नु हुँदैन।
अब गाउँलेको भन्दा पनि गाउँलेले त यसै भन्छ, बुढेसकालमा आकी के हो यस्तो भनेर भन्छ। अनि मलाई त आफ्नै छोरा बुहारीसित मैले त अब जेठीपट्टिको पनि भनेको छैन, सौताको छोरा पनि भनेको छैन, मैले आफ्नै भनिरहेको छु। यो भित्रैदेखि उनीहरूले पनि आफ्नै आमालाई भन्दा बढी माया गरेछन्। मलाई नराम्रो लाउन नमिठो खानु पनि भन्दैनन् उनीहरू, बरु जस्तो लाएर भने पनि मलाई राम्री बनेर बस्नु, तपाईँ आएर घरै उज्यालो भएको छ आमा मेरो घरमा भनेर भन्छन्, कति धेरै माया गर्छन्। अनि उनीहरूले बच्चा पाएर अहिले नाति नातिना खेलाउने बेलामा, तपाईँ हजुरबा हुने बेलामा अनि आफैले बच्चा पाउने छु म पाउँछु भन्दाखेरि म त कसरी भन्नु क्या।
हेत्तरी बढी त्यही जेठीपट्टिको छोराबुहारीले खुसी भएर बिहे गरेर ल्याएको हो। अहिले त्यही जेठीपट्टिको छोराबुहारीको डर लाएर तिमीलाई कुन कुरामा कमी बनाएर राखेको छ र तिमीलाई यसरी फाल्छु फाल्छु भन्छ?
जस्तो भए पनि अब बुहारीलाई सुत्केरी स्याहार्ने बेलामा चाहिँ सासू नै सुत्केरी भएर बुहारीलाई स्याहार्न लाउन अप्ठ्यारो हुँदैन र भने।
हुँदैन क्या, हुँदैन। कसको हो र? चोरेको हो? आफ्नो वंश भनेको यता सुन, वंश भनेको वंश हो, इज्जत राख्नुपर्छ।
त्यस्तो कुरा नगर्नु न क्या, यो जमानामा त त्यस्तो कुरा गरेर हुँदैन क्या। अहिलेको जमानामा छोराछोरी नै नभए भए त के, छोरी मात्रै भए भए त केही हुँदैन थियो। छोरा छ, बुहारी छ, अनि कसरी पाउने त मैले, कसरी?
मलाई त हेर, तिमीबाटै चाहिन्छ मलाई छोरा, तिमीबाटै जन्मिनु पर्छ।
कस्तो अप्ठ्यारो कुरा गर्नुहुन्छ क्या तपाईँले गर्दा म त धेरै अप्ठ्यारोमा पर्ने भएँ। तपाईँ त कुरै नबुझ्ने हुनुहुँदो रहेछ। अलिअलि त मर्म त बुझिदिनु पर्छ नि मेरो पनि।
बरु कुरा नबुझ्ने चाहिँ तिमी नै हो नि बढी। म त बुढेसकाल भए पनि, ठिटी भए पनि, जे भए पनि अरूको होइन, मेरो बुढाको हो भनेर छाती खोलेर फट्ट हिँड्नु सक्दैन। आफै मन खुम्चिएर के भन्छ कसो भन्छ भने मन डराइ हिँड्यो भने जसले हेपिहाल्छ नि, हेप्ने काममा नबस्छ त्यसरी खुल्ला भएर हिँड। के अरूसँग चोरेको अरूसँग लुकेको हो? खुल्ला भएर त्यही छोराबुहारीले बिहे गरिदिएको हो। त्यही कान्छी आमाको गर्भ आएको छ, चट्ट घोर्ले छोरा जन्माएपछि मैले यो वंश समाज धान्नुपर्छ के?
चुप लाग्नु, तपाईँ खालि त्यही वंशको कुरा गर्नुहुन्छ। यता छोरी बुवा छोरा बुहारीलाई अंश सम्बन्धी पिर पर्छ जस्तो लाग्छ, अंश खानलाई पाएको भन्ने पर्छ होला उनीहरूलाई चाहिँ। तपाईँ जहिले खालि त्यही वंशको कुरा वंशको कुरा गर्ने, तपाईँ त साह्रै अप्ठ्यारो र मान्छे कुरा चाहिँ बुझ्दै नबुझ्ने हुनुहुँदो रहेछ। अब के भन्नु म त, अहिले त मलाई त किन बिहे गर्ने होला जस्तो लाग्छ बेला बेला त, घरिघरि त मलाई यो मर्ने बेलामा यस्तो बुढेसकालमा म किन आएँ होला जस्तो मलाई कस्तो नराम्रो लागिरहेछ, कस्तो नमजा लागिरहेछ। अनि तपाईँ खालि त्यही कुरा मात्रै खालि वंश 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 भन्ने, अरू समाजले चाहिँ ओह आफ्नो त्यो छोराले अंश खान्छ भनेर अहिले नाति नातिना खेलाउने बेलामा फेरि बच्चा पाकी छ भनेर अरूहरूले पनि भन्छन् नि, भित्रभित्र भन्दैनन् र।
कोसँग जिन्दगी काट्नु आएको? अरूसँग हो, गाउँलेसँग हो? तिमीलाई गाउँले खान दिन्छ, गाउँले तिमीलाई लाउन दिन्छ, गाउँलेको डर बोकेर हुन्छ। आफ्नै छोराबुहारीले त केही भनेको छैन, मलाई पनि भनेको छैन, तिमीलाई पनि भनेको छैन। तिम्रो मनमा शङ्का उपशङ्का गरेर म फ्याल्छु भनेर हुन्छ? अरू कुरा सुन्ने होइन बढी सुन्ने भनेको मेरो कुरा सुन्ने हो। म पनि तिम्रो कुरा सुन्छु, तिमी पनि मेरो कुरा सुन।
अनि छोरा बुहारीलाई त मैले भन्नै सकेको छैन, त्यही भएर त छोरा बुहारीले थाहा नपाउँदै फालिदिइहालौँ नराखौँ भनेर भनेको त। अब छोरा बुहारीलाई मैले कसरी भन्ने यो कुरा, म भन्नै सक्दिनँ क्या।
अब त्यो यो भनेर तिमीले पिन मार्नु पर्दैन। तिमीले छोरा पायो भने गाउँले सबैलाई बोलाएर खसी गरेर खुवाउँछु के।
ए बा, के भनेको थियो? बुढेसकालमा लाज हुन्न?
के भन्नु भने के भन्नु नि, हाम्रो बुढाबुढीको गन्थन
गन्ठन यस्तो हुन्छ बुढेसकालमा के अनि बच्चा पाउनु कुरा गरेको त?
बच्चा बन्ने कुरा। तँ एक्लो छस्, अनि एक्लो भएपछि भाइ भएपछि भाइ जन्मेपछि तेरो पनि पावर पुग्छ, बल पुग्छ।
त्यस्तो कुरा होइन। मैले बिहे गरिदिएको पनि होइन, तपाईँको बुहारीले जबरजस्ती बिहे गरिदिएको हो। त्यस्तो सम्मान हुन्न यहाँले त्यो बच्चा सस्ता पाउने कुरा नगर्नु।
त चुप लाएर बस, तेरो अंश तै खाने हो, भाइको अंश म भाइले खाने हो। म दुई भाइ छोरा दुइटालाई बराबर गरी भाग लगाएर दिन्छु, तँलाई किन चिन्ता मान्ने?
मैले नै बाउलाई बिहे गरिदिएँ भने त एउटा कुरा हुन्थ्यो। अब तपाईँको बुहारी नै बिहे गरिदिएपछि यो बच्चा पाउने कुरा गर्ने नगर्नु। गाउँ समाज के भन्छ? दाजुभाइ छेउमा के भन्छ?
गाउँले के भन्नु नि, ओहो भाइ जन्मेछ, वंश बढ्यो, तेरो त अब बल पुग्यो भन्छ नि, अरू के भन्नु नि?
बुढेसकालमा अब जोरा छैन भनेर बुहारीले चाहिँ अब एउटा आमा भए पनि अब ल्याइदिउँ बिचरा, अब उसको कपडा धुने मान्छे छैन, अब मैले धुनु त मिल्दैन भनेर बुहारीले चाहिँ अब बिहे गरिदियो, राम्रै भएको थियो। बुढेसकालमा बच्चा पाउने कुरा गर्छ।
बच्चा पाउने कुरा होइन, अब बच्चा बेला भइसक्यो, त चिन्ता नमान, तेरो सम्पत्ति तै खा, भाइको सम्पत्ति भाइले खान्छ, म मात्रै खान्छु भनेर तैँले हकदार गर्नु मिल्दैन। अब त ठुलो भइसक्यो, त लाठी भइसक्यो, भाइ सानो छ, आखिरको पलेसीमा यही भाइले तँलाई पाल्नुपर्ने अवस्था आउँछ। अनि तँलाई किन यो त्यो भनेर मसँग डिस्टर्ब गर्न आउँछस्?
पोखरो बुन्नु कहिले कहिले, ढोक्रो सिलाउनु अहिले, न भाइ हुन्छ न बहिनी हुन्छ, के थाहा त त्यो?
भाइ नै हुन्छ।
तपाईँले अब जानेर आएको हुँदैन।
मैले पनि त्यही भनेको हो, नपाम खेर फालिदिउँ भनेको।
मैले पनि त्यही भने भनेर कुरा सुनाउनु पर्दैन। म हुँदा हुँदै तिमी चुप लाएर बस।
तपाईँ बाटो नआउनु, आमाले जे बोलेछ सोही बोलेछ, फाल्ने कुरा गरिदिएर चाहिँ त्यो फाल्ने हुन्छ, त्यो मेरो आउँछ, त्यो अरूलाई खुवाउने बाना गरे भयो भने म राम्रो गर्दिनँ फेरि।
ए बाबा, तेरो अंश तैँसँग खान्छ, भाइको अंश भाइसँग हुन्छ।
पर्दैन, 1 2 3 पर्दैन भनेर चाहिँ कतिचोटि भन्नु तपाईँलाई?
कतिचोटि भन्नु भनेर भने होइन, हेर त अलिकति होसियारसँग बस।
बुढेसकालमा लाएर लाज पनि नहुने,
तँभन्दा त भाइ त बुद्धिवन्ती हुन्छ, बिना कामको तँ त यता के न के नभने मान्छे त मूर्ख मात्रै छस्। भाइ त बुद्धिजीवी हुन्छ, वंश बढ्छ, आखिर के पल्लो छेउ बुढेसकालमा त पाल्ने त यही भाइ होला नि। फेरि हेला नगर,
एउटै कुरा 10 चोटि म भन्ने मेरो चल्ती छैन, चलन छैन, यो पाउनु पनि पर्दैन। आमाले जे भन्छ त्यो खुरुक्कै त्यो फाल्नु जानु पर्यो, अरू कुरोमा बेसी गर्दिनँ म।
म दिन्न, फाल्न पनि दिन्न। जन्माएर हुर्काएर यो गाउँ सबै भनेर निम्तो भएर न्वारानमा खसी काट्छु, खसी,
अब बाजै बजाउनु न, के को खसी मात्रै बाजै बजाउनु न यहाँ।
बाजा गाजा सबै बजाउँछु।
ए उसो भए बच्चा पाउने मन छ भने मेरो आमा बाँझेलसम्म ए घर मेरो आमाले दुःख गरेको थिए, खुरुक्कै बुढाबुढी निस्केर जाऊ बाहिर। यही गहना पनि मेरो आमा मरेर बितेको बेलामा गहना राखेर आएको थिएँ, यही गहना कान्छी आमालाई अब लगाइसकेछ, म आफ्नो आमै भन्छु यस श्री सम्पत्ति मेरो हो, खुरुक्कै बच्चा पाउनु मन निस्केर गइहाल्नु।
ए तेरो छोरा, तेरो बाउको, तेरो आमाको मात्रै अधिकार हो, सबभन्दा अधिकार त मेरो हो, मेरो।
मेरो आमा अधिकार लाग्छ त। हुन्छ तपाईँको।
कसको भन्छस् त?
उसो भए मैले भनेको कुरा मान्नुपर्छ।
के मान्ने? के पनि मान्दिनँ, मान्दिनँ।
यो खुरुक्कै फाल्ने हो, बच्चा पाउनु मन छ भने खुरुक्क जाने निस्केर।
तेरो आमा आउनुभन्दा अगाडि मैले दुःख गरेको ठाउँ हो। तेरो आमा कालगतिले मरे, मरिसकेपछि अर्को ल्याएको,
तपाईँको बोली वचन गर्दाखेरि मेरो आमा दिन रात तपाईँ यो ठक्कर दिएर चाहिँ मेरो आमा मरेको बाध्य परेको क्या।
बाध्य पऱ्यो भनेर नभन्। कालको बात सर्पको बात कसैलाई थाहा हुँदैन। अब बाँध्नु त मन सबै थियो नि, अब कालगतिले मरिहाले, अहिले आमाले मात्रै गर्यो भनेर नभन्। यो त मेरो पनि अधिकार हो, तेरो आमाको जति अधिकार मेरो कान्छी बुढीको लाग्छ।
मेरो आमा मरे मरे तपाईँ पनि कुन दिन कुहेर मर्नुहुन्छ, यति कुरा खेर याद राख।
ए तैँले भाइको सम्पत्ति खान पाइन भनेर कुहिएर मर्नुपर्छ भनेको पर्दैन, बरु कुहिएर मर्नु त चाहिँ पर्ला। होस गर अलिकति।
चुप लाग्नु न क्या, चुप लाग्नु,
म त मर्दिनँ, म त कुहेर मर्दिनँ। त्यो खुरुक्क निस्केर जानु है आमा, त्यो बाउलाई जहाँ लाने लानुहोस्, यो बच्चा जहाँ पाउने मन छ त्यही गएर पाउनुहोस्, यहाँ पाउनु दिन्न म।
ए मुखले भने जस्तो हुन्छ त? पोहोरको दिन, आजको दिन, अब आगुनको दिन कहाँ हुन्छ के हुन्छ गर्भको थाहा हुन्छ त? ज्योतिषी हो।
त्यो म सोझो छ भनेर, लाटा छ भनेर, सोझो सिधा मान्छे छ मेरो भनेर, मेरो छोरा त्यस्तो छ भनेर मलाई हेपेर चाहिँ व्यवहार चाहिँ नगर्नु होला। सोझो मान्छेको पनि लास्ट फेरि दुध उम्ले जस्तो उम्लिन्छ। होस गर्नु,
होइन तँलाई मैले पनि के हेला गरेको छ भने के त ठुल्ठुलो गरेर उम्लिन्छ भने जस्तो गर्छ भने के उम्लिने? दुध उम्लिने कहाँ उम्लिन्छ?
चुप लाग्नु क्या, चुप लाग्नु, धेरै नकराउनु क्या।
होस गर्नु त।
भयो क्या, भयो क्या, भयो क्या,
हे तँ पनि चुप लाएर बस, कसैको
ल
चुप लाग्नु।
कुरा सुन्ने होइन। छोरो जन्माउने हो, यो ठाउँमा हुर्काउने हो, जन्मेको केही दिन महिना पछि न्वारान गर्ने हो।
मैले यही हुन्छ भनेर त अघि नै भनिरहेको थिएँ क्या।
म अहिलेलाई तपाईँहरूको गन्थन मन्थन मैले सुन्नु म चाहन्न। खुरुक्कै आज दिन निस्केर जाने, नत्र बच्चा र आमा मार्छु म।
ए तैँले के भनिस् रे? त बढी भएर
के को बढी
चुप लाग्नु, चुप लाग्नु, नचलाउनु भने क्या, नगर्नु क्या।
तँलाई त जान्ने भएर कराउँदो रहेछ।
म फाल्छु क्या बाबु, म फाल्छु क्या, मलाई पाउन मनै छैन क्या,
खुरुक्कै फाल्ने, नत्र म फेरि दुइटै म
म फाल्छु।
फाल्दैन फाल्दैन,
नृत्य गर्छु म।
चुप लाग बाबु, म पाउँदिनँ।
यहाँ बस।
त्यही भएर मैले भनेको क्या पाउँदिनँ भनेर। मलाई पाउनु मनै छैन।
कसैको कुरा सुन्ने होइन, हेर्दा सुन बढे।
कसै कुरा कसै कुरा।
अरूको कुरा सुनेर फेरि बच्चा फालेर यता मेरो कानले सुन्यो भने तेरो र मेरो सम्बन्धी नजिक हुँदैन नि। फेरि अलिकति होस गरेर बोल।
अनि के गर्ने त, म मर्ने त अब।
तँलाई मर भनेर कसले भनेको छ?
अनि यस्तो रिसाएर घरमा रात दिन झगडा कल पिटापिट गरेर चाहिँ मैले बच्चा पाएर राम्रो हुन्छ, त्यो बच्चा राम्रो हुन्छ, त्यो बच्चाको दिमाग कस्तो होला? मैले यो पाउन ठिक छैन, त्यसैले म पाउँदै पाउँदिनँ।
त्यस्ता कुरा गरिस् भने हेर बुढी, यो ठाउँबाट
जसरी भए पनि यो फाल्नुपर्छ, धेरै कुरा नगर्नु तपाईँ।
धेरै जाने भएर कुरा नजान, धेरै ठुल्ठुलो कुरा
छोराले त्यस्तो भनेर सुन्नु भएन।
त्यो छोराले भन्नुहुन्छ। हाम्रो पनि छोरा चाहिएन, हाम्रो परिवार पनि। कान्छी बुढीको छोरा, कान्छी बुढीको छोरा एउटा, जेठी बुढीको छोरा एउटा भनेर यो समाजमा अगाडि बढ्नुपर्छ।
मलाई के दशा लागेर बिहा गरिछु नि त। चुप लाग्नु, चुप लाग्नु, नकराउनु त्यो।
फेरि त ठुल्ठुलो कुरा गरेर यहाँ फ्यालेर थाहा पायो भने, यो कानले सुन्यो भने राम्रो हुँदैन नि, सम्बन्धी राम्रो हुँदैन नि। होस गर, विचार कतिको पुऱ्याउनु सक्छ।
के गरौँ त, म मर्दिउँ?
कसलाई मर भने कसले भने?
अनि किन बाँच्नु त?
आफै मर्छु आफै मरौँ भन्यो भने कसले छेक्न आउँछ? आफू डर भएर टेक्नुपर्छ, आफू डर भएर मुटु बलियो भएर बस्नुपर्छ।
छोराले भनेको पनि ठिक हो क्या।
छोरा छोरै जन्मिन्छ,
अहिले नाति नातिना खेलाएर बस्ने बेलामा यस्तो
छोरै जन्मिन्छ।
होइन, यस्तो अप्ठ्यारो चाहिँ नपारिदिनु क्या, यस्तो चाहिँ नभन्नु, बिन्ती छ। जसरी भए पनि यो फाल्नै नपार्नु।
ए बिन्ती छ हजुर भन्ने हात जोडेर सुख पाउँदैन। बिहे गरेको के कारणले बिहे गरे? यही वंश बनाउनु, वंश जन्माउनु भनेर।
मैले त होइन, मैले त त्यो सोचेर बिहे गरेको होइन। छोरा बुहारीले बुहारीले पनि बिहे गर्नुहोस् गर्नुहोस्, मेरो बासी त एक्लै हुनुभयो भनेर भनी। मैले त आफ्नो छोरी जस्तै मान्छु, उसले पनि आमा जस्तै गर्छ मलाई। उसकै कारणले मैले बिहे गरेको। मैले छोराछोरी पाएर यहाँ वंश धान्दिनँ भनेर गरेँ होइन। तपाईँको छोराछोरी छैन भन्ने थाहा पाए भए बरु म गर्दैन थिएँ।
चुप लागेर बस। म एक थिएँ भने तिमीसँग दुई, अब जन्मेपछि तिन हुन्छ।
मैले छोरा
बढेर ठुलो बनाएपछि बुवाले है चार हुन्छ, नाति साथी भएपछि वंश बढ्छ।
यसरी बच्चा पाउनु पर्छ भन्ने थाहा भए भए चाहिँ गर्दैन थिएँ। तपाईँ मान्छे नै कस्तो खाले मान्छे हो?
कस्तो खालको हो नि, इमान्दार छ नि, इमान्दार छ, इज्जतदारी छ।
चुप लाग्नु, इमान्दार होइन तपाईँ। तपाईँ बिहे त्यति हो मान्छे।
बेजुती त तँ हो नि, बिना कामको आफ्नो गर्भको वंश फ्यालेर छोराबारीको कुरा सुन्ने, कसैको कुरा सुन्ने होइन, गाउँको कुरा सुन्ने होइन, छोराबारीको कुरा सुन्ने होइन। हेर न, राम्रोसँग यही ठाउँमा बस्ने, यही ठाउँमा काम गर्ने,
छोराले निस्केर जा भनिसक्यो त, अब
चैते जान्छ निस्केर।
कहाँ लगेर राख्छौ?
यति देख्यो नि यत्रो घर कहाँ राखेन मैले? जति तेरो जेठीपट्टि साउतापट्टिको छोराको अधिकार छ त्यति नै तेरो पनि अधिकार छ। के चाहन्छु नि भनेर सोचेछ, एकरो पनि हेरेर हुन्छ।
पहिला चाहिँ खुब माया गर्छु भनेर भन्यो, अहिले चाहिँ त र ममा भन्न तिमीले पनि थालिसक्यौ। अब रिस गर्नलाई अब बच्चा पाउने बेलासम्म त मलाई त
ए बाबा, मैले त रिस गरेकै होइन। जुन दिनबाट यो बच्चा फ्याल्छु भनेर शब्द आयो त्यो दिनबाट चाहिँ नफ्याल भनेर कुरा गरेको हो। के नफ्याल्ने? के खान दिएको छैन, लाउनु दिएको छैन, बस्नु दिएको छैन?
बस्न दिएर हुन्छ, खान दिएर हुन्छ, लाउन दिएर हुन्छ।
त्यहाँभन्दा उपाय के चाहियो त?
अब ऊ छोराले त्यस्तो भनेर गएको छ, अब बुहारी आएर के भन्ने हो थाहा छैन।
जे भने पनि
अनि यो गाउँघर वल्लो घर पल्लोहरूले के के भन्ने हो? अनि मैले कति दुनियाँको टचर सहेर पाउनु पर्ने, पाइदिनु पर्ने।
एक गाउँले त सोचेर गर्ने,
छिटो के भयो, यो बच्चा फालिदिने भए फालिदिने, होइन भने म आफै मरिदिन्छु।
गाउँलेले के भन्छ कसो भन्छ टचरले नि के गाउँको बच्चा हो? मेरो मेरो हो मेरो, तिमी पनि मेरो हो, बच्चा नि मेरो हो, भोलि छोरा जाने छोरा पनि मेरै हो, यो सम्पत्ति मेरै हो।
चुप लाग्नु। हो हो हो, कहाँ जाने हो? छोराले निस्केर जा भन्छ, अब झोलो कुम्लो बोकेर लुगाफाटो बोकेर निस्किँदै गर्दाखेरि हुन्छ हो रहेछ क्या?
निस्किने भनेको कुरा चाहिँ एक शब्द पनि ननिकाल।
छोराले भने के त सुनेनौ?
छोराले जे पनि भन्छ नि, त्यो अंश छोरा अब भाइ पाउँछ, भाइ पाएपछि मैले खाने अंश खटिन्छ भनेर त्यो ठुल्ठुलो कुरा गरेर चाहिँ निस्केर जाने। एक पाइला सार्नु पर्छ, यही ठाउँमा बस्ने हो, त्यही घरमा बस्ने हो,
बस तिमी मात्रै।
यही घरमा भित्रेको भोलि मरिकन यही घरबाट जाने हो। अहिले बाह्र थरी कुरा गरेर के डराएको तिमी?
कस्तो अप्ठ्यारो मान्छे रहेछ, कोही नभएको मान्छे रहेछ। अब कहाँ जाने?
कहाँ जाने भन्नु? बस्ने नि घरमा, छोरोको घरतिर गएको
बस्ने होइन अब, कसरी बस्ने? मलाई त वरिपरि को कोले देख्ला के भन्ला जस्तो डर लागिरहेछ, लाज लागिरहेछ। छोरा रिसाएर गएको छ एकतिर।
धेरै ठुल्ठुलो गुन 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 गर्ने होइन, घरेर गएर ट्याक्क बस्ने हो। छोराका कुरा सुनेर गर्वको आफ्नो त्यत्रो वंश नाश गराएर लाजा मर्ने कुरा गर्छ। कसको डर, कसको भर? आफै बस्ने, आफै खाने, आफै गर्ने।
कसैको कुरा सुन्नु नि पर्दैन, कसैले के भन्छ भनेर पनि भन्दैन। कसको बिहे गरे किन त यो वंश बनाउनु हो, बस्नु कहाँ बस्नु भन्नु पर्दैन। यत्रो घर छ दरबार जस्तो, छोराले भने भरमा बुहारीले भने भने भरमा थोत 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 सिमको किला जस्तो जता लर्किने लर्किने। छोरो मान्छे भएर बुढी भएर पहरा किला जस्तो तर बस्नुपर्छ। अलि बोझ कुरा सिमको कुरा गाएर गिलो हुन्छ, यता पनि लड्कायो उता नै लर्किने, उता लड्कायो उता लर्किने, त्यो हो। पहरा किला जस्तो ड्याममा अडिनुपर्छ। पहरा किला ठोकेपछि जसले हलिन्छ हो। यसरी बस, सिक सुन, अलि राम्रोसँग बुझ, चाहिएन चाहिने कुरा गरेर हिँडेको छ।
के भएको के भएको, हात पाखुरा दुखेर काम गर्न पनि सके छैन।
मोबाइल हेर्दै बस्छ खुब पनि। तिम्रो त्यहाँ बाउआमा बिहे गरिदिएको होइन, बच्चा पाउने छ र त्यो तिम्रो आमा।
ए आमा पाउने हुनुभएको छ?
अनि सम्पत्ति खानलाई बाउले त्यही कुरा गर्दै थियो,
ओहो छ्या, यिनको सोचाइ फेरि के को सम्पत्ति खाने हो र? कहाँ छ र सम्पत्ति खाने? कमा राख्दैछौ तिमीले?
बाउको सम्पत्ति मैले खानु पर्दैन।
अनि अब आधी आधी खाउला त दुईजनाले।
आ खान्छ आधी आधी, भाइ पायो भाइ भयो भने भाइलाई दिने अंश भनेर त्यस्तो कुरा गरेछ त।
गज पाउन भन्दा अगाडि यिनी फेरि त्यसै नहुँदो नहुँदो कुरा गर्छन् के। अब भसी त अब एउटै बाउको सन्तान दुइटैले आधी आधी खाउला, अब के अंशैको लागि भाइ मार्ने, नपाउ भन्ने आमालाई? उनलाई पनि त आफ्नो सन्तानको रहर होला त। अनि
म त पाउनै दिन्न, पाउनै दिएँ तैँले दियो भने जहाँ पाउने मन छ त्यहीँ लग, त्यहीँ पाउनु लगा।
के तिमीले पाउन सकेनौ त, अब बाले भयो नि पाएछन्, भइगयो त, राम्रै भयो।
ए
घरमा केटाकेटीको खाँचो थियो, म त खुसी नै लाग्यो।
खुसी लाग्यो, भोलि पर्सि दुःख पाउला, बेलामा होस गर।
किन दुःख चाहिँ किन पाउने क्या? के भएर दुःख पाउनलाई?
बाउले अंश दिए त खानु पाउँछ, बाउले अंश दिएन भने
किन अंश नदिने? आफ्नो मन साफ हुनपर्छ। हामीलाई अब छोरा जन्मिने छोरी जन्मिने आधी आधी गर्ने हो के? दुईटा दाजुभाइ हुनेको चाहिँ अंशै खान पाएनन् र?
आमा चाहिँ फाल्ने कुरा गरेछ, बाउले नफाल्ने नफाल्ने भन्छ।
किन फाल्न पर्यो? फाल्ने होइन नि, आमाले किन फाल्ने कुरा गरेछन् त? किन फाल्ने? मान्छेलाई उहाँ कति रहर गर्दा कति चाहना हुँदा त मान्छेले उहाँ पाउन सक्दैनन्। हाम्रो त अब भाग्यले बसेरैछ, राम्रै भएछ त। अब खानेकुरा खानपिन ट्याक्क राम्रो गराउनु पर्छ।
तँलाई त राम्रो भयो, तँलाई त कस्तो राम्रो हुन्छ।
यस्तो रिस किन गर्छौ क्या? हिजो बिहा गरिदिने बेला नि यस्तै रिस गरेको थियौ।
मैले बिहे गरिदिएको हो र तिमीलाई आफैले बिहे गरिदिएको होइन।
त्यही त, तिमीले रिस गरेको थियौ, मैले त गरिदिएको हो त नि। अहिले किन रिस गर्छौ त नि? के बिग्रेछ ल भन त? नराम्रो के भएछ? के बुढेसकाल
बुढेसकालमा त्यो बच्चा पाउन लाज हुन्न?
के लाज हुन्छ र? खोइ बैंसमा तिमीले पाउन सके छैनौ, बुढेसकालमा भने पाखान भइगयो त।
मैले पाए पनि नपाए पनि तेरो टाउको दुखै छैन।
किन दुखाइ हुन्न र मेरो? कसको दुख्छ त मेरो टाउको नदुखेर?
उसो भए त्यो कान्छी आमासँगै जाऊ,
आफू आफ्नो भाग्य आफू आफूले लिएर जन्मेको हुन्छ के? तिम्रै सम्पत्ति खाम्ला भनेर कोही कसैको गर्भमा आएको हुन्न।
उसो भए त्यो
उसको भाग्य उसैले लिएर आएको छ, उसैले खान्छ मजाले गरेर।
कान्छी आमा र त्यो बाउसँग जाऊ, जहाँ जाने छ त्यहाँ जाऊ।
किन जाने? कि तिम्रो हो र यो सम्पत्ति जानलाई? बाउको सम्पत्ति हो त। यस्तो बुद्धि गरेपछि बाउले दिन्छन् त, एक टुक्रा पनि नदिए ठिकै हो तिमी जस्तोलाई त।
मैले त्यतिखेर भनेको बाउलाई अर्को बिहे गरिदिनुहुन्न, ल्याउनुहुन्न भनेर पहिले नै भनेको तिमीलाई।
तिमीले भनेर हुन्छ र ल्याउने हो नि मजाले, किन नल्याउने र? राम्रो भयो, अब सन्तान बढे, वंश बढ्छ, ऊ आमालाई पनि त रहर होला बिचरा, यो उमेरसँग उनको आफ्नो सन्तान थिएन। एउटी छोरी मान्छेलाई एकचोटि भए पनि आफ्नो गर्भमा बच्चा बसेर आमा बन्ने महसुस गर्नु त कसलाई मन हुन्न र? जसलाई नि मन हुन्छ।
किन चाहिँ घराउनु लाग्यो, किन एक कोरो लाग्यो के? एकखेर त लो तिमीले भने जस्तो अब लो म पनि सोचौँला, म पनि लो बुझौँला, बुझ्छु म पनि। भोलि पर्सि अनि के आउने, यो एउटा चिज मिल्छ अर्को चिज मिल्दैन, त्यसमा नि ठ्याक्क ठुक्क झगडा पर्छ, झगडा परेपछि ठुलो झगडा हुन्छ।
किन झगडा गर्ने त नि? मन शान्त राख्ने। बाउले कमाइदिएर कसलाई पुगेछ र? बाउको भएको यही अंश बन्ड अलिअलि दाजुभाइले खाने कुरा हो, नत्र आफ्नोलाई आफै कमाएर खाने हो। यो लोभले हो क्या, तिमी सबैभन्दा बिग्रेको लोभले हो क्या, अरू केही पनि होइन, बुझ्यौ नि? त्यो धेरै लोभ गर्न हुन्न के। दुई भाइ बसी साथी पनि भयो, दुःख सुख पर्दा कहिले दाइलाई दुःख पर्दा भाइकोमा, भाइलाई दुःख पर्दा दाइकोमा, त्यही नि भाइ हुन्छ भन्ने नि के छ र? बहिनी पनि हुनसक्छ।
अब फुरुक्क भएको छ, भाइ हुन्छ छोरो हुन्छ, म त खसी ल्याएर भोज खुवाउँछ गाउँलेलाई, सबै बाउलाई निम्ठो गरेर भोज खुवाउँछ भन्ने छ बाउले।
राम्रो हो त त्यसो भए। अब बुढेसकालको सन्तान रहर होला, खुवाउन मन ला होला, अब अन्तिम सन्तान यही हो। अब उनलाई नि अब जे जस्तो भयो नि पहिलाको बुढी मरेर गएपछि अहिलेकोलाई मनै पराएर बिहे गरेका हुन्, आफूले माया गरेको मान्छेबाट एउटा सन्तान हुँदा उनलाई नि खुसी ला होला, उनको क्षमताले भ्याउँछ भने खुवाउँछन्। तिम्रो कमाइ तिमीले असिन पसिन गरेर कमाएको पैसा ल्याएर बाले ल मैले छोरो पाउँदैछु भनेर खुवाए पो तिमी रिसिने हो त नि। बाको कमाइले उनले खुवाउँछन् भने त उनको कुरा हो त, खुवाउनु त। उनले दुःख गरेर कमाउन सक्छन्, खुवाउँछौ। तिमीले पनि दुःख गरेर कमाऊ, भोलि तिमीले पाउँदा नि खुवाउला।
तिमीहरूसँग म सक्दिनँ, बोलेर पनि सक्दिनँ, जे हानेर पनि सक्दिनँ, जे गर्ने गर।
तिमी त दुनियाँको रिसै गरेर मर्ने मान्छे हौ। म आमालाई गएर भेटेर कुरा गर्छु, आमाको खानपिनमा नि अब ध्यान गर्नुपर्छ। घाँस काटेर आऊ, मेरो हात खुट्टा दुखेर म घाँस काट्नै सकेको छैन, फतक्क गलेछ हात खुट्टा।
ए ल्याउने मेरो डोको चाहिँ डोको हँसी ल्याउने, मैले काटेर लाने घाँस
घाँस धेरै कुरा नगर है, घाँस काटेर लिएर आऊ नत्र भेट्छौ तिमीले फेरि। खुरुक्क न खुरुक्क लिएर आऊ घाँस काटेर, धेरै कुरा नगर।
काट्दिनँ घाँस सास। कस्तो रहेछ, जस्तो बाउ त्यस्तै बुहारी क्या। यो ससुरा बुहारी ठ्याक्कै मिल्छ। लु अब घाँस काट्न आउने मान्छे मलाई काट्नु लगाएर आएको। यस्तो त संसारमा पनि देखेको थिएन। के भएको यो? सोच्ने घाँस काट्न आउने लास्टमा त पहिला काटेर घर लाउनु पर्ने भयो। कसैले नपर्छ यस्तो दुःख। एउटा फेरि ढोक्रो सिउ के अरे कोक्रो बुन्नु कहिले कहिले ढोक्रो सिउनु अहिले भनेर भन्थ्यो पहिला बुढापाका कहानी। ऊ छोरा हुन्छ भनेर फुर्क भएको छ बाउ। यस घाँस पनि छैन, गाई भोकै होला, कुरो खुवाउनु, घाँस काटेर खुवाउनु, घर धन्दा गर्नु, कस्तो खालको यार। म धेरै सोझो भएर सोझो सिधा भएर सबैले हेप्छ के। के गर्नु अब, आफू के गर्न सक्दैन, सबै बाठै बाठा छ घरमा, सोझो सिधा म हेप्ने कारण उस भइहाल्छ नि।
यस्तो गरेर के बस्नु, जान्छु अब। यस्तो अप्ठ्यारो बुढो त्यस्तै अप्ठ्यारो खाले मान्छे रहेछ, छोराले पनि त्यस्तो विधि गर्यो।
आमा कहाँ जानु लाग्यो? झोला बोक्नु भएको त के हो?
म त जान लागेको बुहारी, अब
कहाँ जाने?
खै थाहा छैन कहाँ जाने भन्ने त, तर बस्दिनँ।
के कुरा गर्नुहुन्छ अनि? तपाईँ त गर्भवती हुनुहुन्छ अरे त,
त्यही भएर त मलाई बस्नै मन लागेन यहाँ।
किन बस्न मन नलाग्ने त? झन् दुई जिउको बेलामा झन् आफ्नो घर बस्ने, राम्रो चिज खाने।
अनि हेर छोराले पनि त्यस्तो नराम्रोसँगले भन्यो, मैले कसैलाई नभनिकन फाल्दिने बच्चा भनेर बुढोलाई कतिचोटि भने, बिन्ती गरेँ, पाउँदिनँ भन्दा पनि।
त्यो त त्यो रुन थाल्छन् के फेरि? किन नपाउने त नि?
अनि फेरि
तपाईँलाई पनि त के तपाईँले आमा बन्ने रहर छैन? आजसम्म तपाईँको एउटा सन्तान पनि छैन। यो उमेरमा आएर तपाईँको गर्भ
अनि के त तिमीहरूलाई नि मैले आफ्नै सन्तान त सोचिरहेको छु नि।
हामीलाई नि के तपाईँले पाउँदा बित्तिकै अब हामीलाई पराई सोच्नुहुन्छ? हामी तपाईँको होइनौँ र?
छोराले पनि अघि नराम्रोसँगले नबस भन्यो।
उसले त त्यस्तै भन्छन् क्या, उसको त दिमागै छैन, ऊ एकोहोरो मूर्ख घमण्डी, उनी त्यस्तै छन्, उनको आमा पनि त्यस्तै थियो अरे, उनको दिदीभाइ चाहिँ उस्तै रूपरङ्ग उस्तै बुद्धि लिएर आछन्। त्यो उनीहरूको कुरा सुन्ने होइन, कहीँ जाने होइन, थुपुक्क यहाँ बस्ने हो।
होइन बुहारी, मलाई रोक्न नखोज, तिमीले नै धेरै माया गरेर मलाई अब बिहा गर्नुहोस् भनेर भन्यौ, त्यही तिम्रै उसले गर्दाखेरि मैले बिहा गरेँ। मैले बच्चा पाएर यस्तो गर्छु भनेर बिहा गरेको पनि होइन, बालाई साथी हुन्छ भन्यौ तिमीले आफूले पनि।
के भयो त? बच्चा त चाहिन्छ त हो। मैले हिजोको दिनमा बा नि एक्लो, तपाईँ नि एक्लो, एकअर्का जोडिनु, दुईजना जोडिएपछि साथी हुन्छ, मुख बोलाउ साथी हुन्छ भने आज तपाईँको बच्चा बस्नु झन् राम्रो भयो त। एउटा छोरी मान्छे भइसकेपछि आफ्नो सन्तान पाउने रहर कसलाई हुन्न र ल भन्नु त? भाग्यमानी हुनुहुँदो रहेछ। यो उमेरमा आएर तपाईँको गर्भ बसेछ, तपाईँले बच्चा पाउन सक्षम हुनुभयो। मैले कति चाहेर नि हेर्नु न, मैले पाउन सकेछु।
त्यसो नभन बुहारी, हुँदैन।
भगवान्ले दिएको हुन् के तपाईँलाई, भगवान्ले वरदान दिएको हुन्।
होइन, तिमीले नि पाइहाल्छौ नि, तिमीले पाएपछि मैले त तिम्रो बच्चा स्याहार्ने मान्छे हो नि। अहिले आफू सुत्केरी भएर बच्चा पाएर तिमीलाई स्याहार्न लाउनलाई मलाई पनि त अप्ठ्यारो हुन्छ नि, त्यो त हुँदैन, हुँदैन त्यसरी पाउनु।
किन अप्ठ्यारो मान्ने? केही हुन्न, चुप्प लाग्नु आमा, यो दुनियाँमाथि कुरा सोच्ने होइन, भित्र हिँड्नु। बा खोइ कसले भन्नु सुहाउँदैन भनेर?
सुहाउँदैन क्या, सुहाउँदैन। खै कहाँ गयो,
मलाई आफैलाई अप्ठ्यारो लागिरहेछ।
सुहाउँदैन। किन अप्ठ्यारो लाग्ने त?
तिमीले हो धेरै माया गरेका छेउ, यो पहिलाको सासूको सुनहरू पनि तिमीले आफूले नलाई नलाई मलाई दिएको छेउ, बरु यो पनि तिमीलाई दिन्छु म, तिमी लगाऊ, तिमी राम्ररी बस।
ए पर्दैन, चुप लाग्नु।
तिमीले गर्दाखेरि तिमीलाई छोराले पनि झन् के गर्छ। म त भए
केही गर्दैन, त त्यस्तै हो, त बोलिरहने, रिसिरहने, कराइरहने, उसको बानी चाहिँ त्यस्तो हो। तपाईँ यो दुनियाँ कुरा सोच्ने नि होइन, खुरुक्क भित्र हिँड्नु।
होइन होइन बुहारी, मलाई नरोक, जान देऊ, जान देऊ मलाई प्लिज बुहारी, तिमी राम्ररी बस, तिमीलाई म जहाँ गए पनि सम्झिरहन्छु, तिमी चाहिँ बस, तिमी बस।
फेरि सम्झिने आउने कुरा होइन, यो घर छोडेर तपाईँ कहीँ जाने होइन, यो बच्चा चाहिन्छ, यहाँ धेरै कुरा नगर्नु। तपाईँ आफैलाई आमा बन्न मनै छैन भन्नु त? तपाईँलाई आमा बन्न मनै छैन? तपाईँलाई कुनै सन्तानलाई जन्म दिन मनै छैन? छैन भने भन्नु, म आफै लगेर औषधि किनिदिन्छु। तपाईँलाई आमा बन्न मन छ कि छैन? अरूले के भन्छ, अरूले कसो गर्छ भन्ने कुरा होइन नि त।
कसरी भनौँ क्या,
बाले के भन्नुभयो
पाउन पर्छ भन्नुहुन्छ नि,
हो? अनि बा, अनि तपाईँ कोसँग बिहे गरेर आएको? छोरासँग बिहे गरेर आएको कि बाउसँग? तपाईँले जिन्दगी हाल्ने कोसँग हो? हँ, बाउसँग होइन र? समाजसँग गएर जिन्दगी हाल्ने हो तपाईँले?
कसरी भन्ने बुहारी मलाई।
पहिला पैसामा एउटा घरमा बिग्रियो, एउटा सन्तान पनि भनन्, ऊ त्यत्रो जिन्दगीभरि एक्लै बस्नुभयो। अहिले बुढेसकालमा एउटा बिहा गरिदिएँ मैले। अब बिहा गरिदिँदाखेरि पनि अब यो पनि छोडेर तपाईँ कहाँ जानुहुन्छ ल भन्नु त? कोसँग गएर बस्नुहुन्छ?
मैले त छोरा पनि छ, बुहारी पनि छ, तर बच्चा पाउने नै सोचले त बिहा गरेको त होइन यो उमेरमा। म त तिमीहरूले पायो भने स्याहारिदिन्छु, हुर्काइदिन्छु, उनीहरूलाई नै आफ्नै जस्तो सोचेर बस्छु भनेर भनेको थिएँ।
त्यस्तो नचाहिने कुरा गर्ने होइन। आफ्नै हो, हामी आफ्नै हो, सबै आफ्नै हो।
त्यस्तो नभन,
आउनु, चुप्प लाएर भित्र हिँड्नु।
त्यसो नभन,
अह, कहीँ जाने होइन। हेर्नु आमा, तपाईँ यो घर छोडेर जाने कुरा गर्नुभयो भने म फेरि एकातिर गएर मरिदिन्छु है म। छोड्नु, त्यत्तिकै नहुने कुरा गर्ने।
त्यसो नभन न बुहारी,
बाले नचाहिन्न मलाई, नपा भनेको भए पो तपाईँले यत्रो सोच्ने हो त। त्यो त अब छोराले भन्नु भनेर यत्रो सोच्ने हो र? छोड्नु, पर्दैन, कहीँ जाने होइन, घर हिँड्नु।
मारिदिन्छु तेरो बच्चा पनि आमा पनि भनिरहेछ।
त्यो भन्छ कि त्यसले त त्यस्तै हो, त्यसको त्यही मूर्ख बुद्धि भएर त त्यसको सन्तानै हुन सकेको छैन, त्यसको कहिले प्रगति नै हुन सकेको छैन।
मेरो कारणले तिमीलाई पनि रिस गरेर निकालिदियो भने तिम्रो पनि नराम्रो भयो भने के गर्नु?
निकालिदिए सासु बुहारी चाहिँ जाम्ला, सासु बुहारी चाहिँ हामीलाई बिर्सी नसक्नु के छ र? त्यो बिर्सी नसक्नु के छ र? निकालिदियो भने सासु बुहारी जाम्ला। चुप्प लाग्नु, आउनु ब। अह, पर्दैन, कहीँ जाने होइन आमा, छोड्नु।
त्यसो नभन न बुहारी,
हेर्नु आमा, भनेको मान्नु, भित्र हिँड्नु, भित्र हिँड्नु, छिटो छिटो भित्र हिँड्नु। यस्तो बेलामा धेरै टेन्सन नि लिन हुन्न। मान्छेहरू कति उहाँ खानपिन मिलाउने, आफ्नो ज्यानको स्याहार सुसार गर्ने, खुसी हुने, यस्तो बेलामा टेन्सन लियो भने त्यो बच्चाको पेटको बच्चालाई नि असर गर्छ अरे के। हिँड्नु हिँड्नु
तिमी कति कुरा बुझ्ने चाहिँ हो है।
हिँड्नु। किन बुझ्दैन त? म आफू चाहेर नि आमा बन्न सके छैन, तपाईँलाई यो उमेरमा आएर आमा बन्ने सौभाग्य मिलेछ भने किन फाल्ने बच्चा? आउनु, आफ्नो भाग्य आफैले लिएर जन्मिन्छन् कि कसैको भाग्य कसैको सम्पत्ति खोज्न कोही जन्मिन्न, आफ्नो भाग्य आफैसँग हुन्छ त।
यसलाई त पढ भनेको त यो उठ उठ, भोलिको एक्जाम छ। बुक खोइ, बुक बुक खोइ, पढ्नुपर्छ पर्दैन? भोलिको एक्जाम छ भनेको थाहा हुन्न? रातभरि के गरेको के यसरी बसेर? छिटो तँलाई त ए भगवान्, म त नसक्ने भयो के, नसक्ने भयो।
बहिनी भान्जीले किन पिटेर कराएको? यसो कराउनु पिट्नु हुन्न त,
हेर्नु न दाइ, भोलिको एक्जाम छ, आज छुट्टी, पढ भनेको खालि सुतेर मात्रै बस्छ हो। म त सकेन यसलाई त।
भरे एकछिन परिहाल्छ नि। अर्को कुरा के भन्दाखेरिमा कान्छी आमाले पाउने छ अरे त, पाउने छ अरे। अनि बाले के भन्दाखेरिमा ए मेरो त छोरा हुन्छ, म त गाउँले बोलाएर भोज खुवाउँछु भनेर रमाएर बसेछ बाउ।
ए त्यस्तो भयो। अनि भाउजूले के भन्नुभयो त?
के गर्नु, भाउजूले पनि त पाउने दियो न पाउने दे, अब हाम्रो सन्तान भएन, अब बुढेसकालमा सन्तान आमाले पायो भने झन् खुसी हुन्छु भनेर झन् आमातिर बाउतिर छ त भाउजू पनि।
ए भोरेसकालमा यो बालाई पनि के हो के हो, तपाईँ भएपछि पुग्दैन, तपाईँको पनि भोलि पर्सि होला।
फेरि त्यही कुरा गर्दैछ। गरेँ मैले सिप, धेरै सिप लिएँ, गरेँ मैले, त्यही सिप पनि मेरो केही पनि काम लागेन। यो यस्तो उपाय यस्तो यस्तो गरेँ भने यो बच्चा पाउन नि फाल्छ कि यताउति कहाँ जान्छ कि के गर्छ भनेर बाना गरेको।
फाल्न लाउनु पर्छ क्या दाइ।
कहाँ भाउजूले त दिँदै दिएन नि, गाह्रो पऱ्यो।
यो भाउजू पनि के भएको होला, भोलि पर्सि आफ्नो सन्तान होला, मेरो सन्तानलाई दिनुपर्ने अंश अरूलाई दिनु पर्ला भन्ने नि किन नसोच्नु भयो होला? कमसेकम आज पो भएन, अहिले पो भएन, पछि त होला नि।
मेरो कुरा के भन्दाखेरिमा बाउलाई बिहे गरिदिनुहुन्न। अब आमा थियो, आमा बितेर गइहाल्यो। अब बाउलाई हेर्नु त छोरा बुहारीले हेर्नुपर्छ हामी, अनि किन चाहिँ अब बुढेसकालमा बिहे गरिदिनुपर्छ बाउलाई भन्नु पहिला नै भनेको मैले। होइन अब कपडा धुने मान्छे छैन, अब बा एक्लै, अब मैले कपडा धुनु मिल्दैन भनेर बिहे गरिदियो भाउजूले, बालाई आमा ल्याइदियो। अहिले बा त फुरुक्क फुरुक फुरुका थिए, कक्रो उड्ने कहिले कहिले ढोक्रो सिउने अहिले भनेर भन्छ। कहाँ कहाँ छोरा हुन्छ न छोरी हुन्छ, यस्तो रमाएर बसेछ कि त्यहाँ।
छोरा पनि हुन दिनुहुन्न दाइ, छोरी पनि हुन दिनुहुन्न।
त्यही भएर मैले गाली गरेँ, धेरै सिप गरेँ, सिप लिएँ, केही पनि मैले मेरो सिप कामै गरेन।
त्यो बुढेसकालमा त्यो बच्चा पाएर तपाईँको त्यो भएको अंश सबै देउला भन्ने सोच भएको होला हाम्रो बाउलाई, जति भन्दा पनि नटेर्ने।
हो यही कुरा तिम्रो भाउजूलाई भर सुनाएको मैले। भाउजूलाई त कहाँ भाइ पायो भने झन् दाजुभाइ आधी आधी आउँछ खान्छ, दाजुभाइ मिलेर हिँड्छ, मिलेर खान्छ, आधी आधी आउँछ पाउँछ, पिर्न कि किन पिर्न भनेर भन्छ।
यो भाउजूलाई नि म त कहिले त रिस उठेर आउँछ भाउजू देख्दा नि, कमसेकम आफ्नो अंश खानालाई आयो है, सकेसम्म त पाउन दिनुहुन्न भन्ने सोच्नुपर्ने।
झन् रमाएर बसेछ भाउजू पनि त।
लु हिँड्नु दाइ, मलाई साह्रै रिस उठेको छ, म गएर सम्झाउँछु। सम्झाउँदाखेरि के भन्दो रहेछ हेरौँ न। लु हिँड्नु छोरी, हिँड उता मामा घर जाने छिटो, म त अचम्म लाग्छ।
ल भान्जी पनि लानुपर्छ ल जा।
ए चाहिँदो नचाहिँदो काम गर्दै हिँड्ने यो बालाई चाहिँ, यो बालाई त।
होइन मैले नै आमा ल्याएर म भित्र भयो भने एउटा कुरो हुन्थ्यो नि, मैले त भनेको थिएँ तिम्रै भाउजूको गल्ती हो यो मेन कुरो भने चाहिँ आमा ल्याउनु नहुने, ल्याइसके पनि त बुढेसकालमा किन पाउनु पऱ्यो बच्चा।
लु हिँड्नु दाइ हिँड्नु, म भाउजूलाई सम्झाउँछु।
ल जाउँ
तपाईँ यो अहिले होस् सुकिरहोस्।
कहाँ जान लाग्यो आमा, कहाँ जान ला?
पानी लिन जानु।
खालि यिनी कस्तो गर्छन् रिस उठ्छ। तिमीलाई उठ्न बस्न गाह्रो हुन्छ भनेर कुर्ची ल्याइदिएको, अब ढ्याक्कै यहाँमा बस्ने, पानी सानी हामी ल्याइहाल्छौँ नि।
तिमी बस, म लिएर आउँछु पानी। ल
के को तिमी बस हो र म पाउने भएको छु र? मैले बोकेको छु कि तिमीले बोकेको छौ र?
बस न एकछिन आराम गर न। सबै कुरो तिमीले गर्नुपर्छ भन्ने छ र?
यहाँ बस ल, आनन्द बस ल। गर्न हुन्न क्या आमा काम, भारी बोक्न हुन्न, 2-3 महिना त एकदम ख्याल गर्न पर्छ अरे के। बुढेसकालमा यस्तो स्याहार पाउँदा नि किन फेरि च्याक्ख परेछौ त?
कस्तो लागिरहेछ नि तिमीलाई स्याहार गर्नुपर्ने ठाउँमा मलाई गरिरहेको छु, अप्ठ्यारो मात्रै लाग्छ जतिखेर पनि।
तिमी आफैलाई पाउन मन छ कि छैन भनेको के मैले 50 चोटि सोधिसकेँ, एन्सरै दिन्न।
अब थाहा छ त, अब पाउन भनौँ भनेदेखि अब आइसकेकोलाई पाप लाग्छ होला, फाल्न पनि मन छैन, पाउन पनि मन छैन, दोधारमा परेको छु क्या म।
अलि यता आऊ। त्यस्तो पाउ के खुरुक्क, धेरै केही नसोच। बालामा खसीको मासु लिएर आउनु भनेर पठाएको छु, म पानी लिएर आउँछु, यहाँ बसिरहे, भारी नबोके, बरु पकाउने मन लाग्यो भित्र ग्यासमा खाना पकाइदिए, सुबिस्ताले भारी बोक्ने, घाँस काट्ने, गोबर फल्ने ती त हामी गर्छौँ त। भाग्यले भएको हो के, जो पाए त्यहीको हुन्न। करोडौँमा एउटा तिम्रो सन्तान जन्मिन लागेको हो, ठुलै प्रगति गरेर देखाउँछ। यस्ता बुढेसकालमा जन्मेका त चान्चुने हुन्नन्। त्यही भएर धेरै मन दोमन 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 नगराए।
तिमी पनि कस्तो कुरा गर्छौ।
म पानी लिएर आउँछु, बसे।
छिटो हिँड्नु, अलिक छिटो हिँड्नु। के भएको यो?
मलाई भन्ने थियो नि पाउने छ पाउने,
के हो तपाईँको पारा? के हो कि किन नबोलेको? यस्तो बुढेसकालमा बच्चा पाउनुलाई लाज लाग्दैन?
लाज त लागेको थियो नि, मैले पनि नपाउने भनेको त हो नि, बुहारीले नफाल नफाल भन्छ, घर छोडेर जान खोज्दा पनि जान दिनँ, फर्काएर ल्याउँছি, के गर्नु।
अनि बालाई पनि फाल्नु दिएको छैन हाम्रो बा त।
खुरुक्क नै यो बच्चा फ्याँक्ने।
मैले भनेको मान्छौ भने खुर्कने यो बच्चा फ्याँक्ने, मानेनौ भने म के गर्छु मैले मात्रै जानेको छु क्या। मेरो आमाको सम्पत्ति खान दिउँला भनेर होला होइन यही बुढेसकालमा यस्तो उमेरमा बच्चा पाउन आँटेको?
त्यस्तो त होइन, मैले पाउँछु भन्ने सोचै थिएन मेरो त।
सोच नभएको भए त किन बोकेर बसेको त? खुर्कने फ्याँक्ने, उठिहाल्ने यहाँबाट। मलाई साह्रो रिस उठेको छ। अलिकति त हुन्छ नि उमेर अनुसारको हुनुपर्छ क्या, उमेर हेरेर हुन्छ क्या बच्चा पाउनु भनेको नि।
मैले भने कि बुढेसकालमा किन बच्चा पाउनु पर्यो बा भन्दाखेरिमा अनि तँ लाख तँ सोझ के गर्न सक्दिनस्, त्यही भएर एउटा वंश पाउन लागेको छु, वंश पायो भने खसी काटेर भोज खुवाउँछु गाउँलेलाई अब भनेर भन्छ बाले पनि के।
अलिकति लाज हुँदैन खोइ बच्चा फ्याँक्दिन्छु।
त्यस्तो नगर न, यसको के दोष छ र? यो बच्चाको हेर न।
दोषको कुरा होइन, खुर्कन निचारेर मारिदिन्छु म त। यो खै बा कहाँ गयो? बा बा ए बा, के हो
ए छोरी के गरेको थियो
हो मैले भन्दै थिएँ, बाले फाल्दै दिएको छैन।
पारा, के हो?
त? किन ठुल्ठुलो स्वर गराउँछ?
ठुल्ठुलो स्वर होइन, मारिदिन्छु म यो बच्चालाई, फ्याँकेरै छाड्छु म।
पर्दैन। यहाँ यता यता आइज, यता
लाज शरम हुँदैन अलिकति? म त फ्याँक्छु फ्याँक्छु, म त निमार्केर मारिदिन्छु म।
बुढेसकालमा किन बच्चा पाउनु पर्यो?
आमा बच्चा र आमालाई नै मारिदिन्छु नभए म त।
यहाँ आइज।
किन आउने?
त अर्का घरमा पुगेको चेली त तेरै घर गएर खान।
किन मेरो घर गरेर खाइरहेछ? किन यो उमेरमा बच्चा पाउनु पर्ने? मेरो दाइलाई हेला गरोस्, मेरो दाइलाई हेला होस् भनेर बच्चा पाउन आँटेको? लाज शरम हुँदैन अलिकति?
हेर छोरी, त यहाँ आएर ठुल्ठुलो गरेर कुरा नगर। तेरो दुई भाइ दाजु र भाइ हुन्छ, दाजुभाइलाई पछि माइती मान्नु पर्ला, पछुनु पर्ला।
लाजै मर्दो कुरा गर्छ के।
मैले व्यर्थै, मैले पछि व्यर्थै भन्छु मेरो सानी आमाको यो मेरो भाइ गर्भ आएको बेला भनेर पछुनु पर्ला।
नछो मलाई,
त आफ्नै घर गएर खा, त गइहाल।
म जान्छु, पहिला मेरो कुरा सुन।
त्यो
सुन्दैन
म
बहिनीलाई हात हाल्ने होइन,
भयो, नचल जाऊ,
मान्दिनँ, म कुनै हालतमा नि म माइती मान्दैन।
किन मान्दैन?
तिमीले भनेर हुन्छ? तिमीले भनेर मुखले भने जस्तो छोरै पाउँछ?
पाउँछ, छोरै पाउँछ।
मेरो दाइ छ त, मैले माइती मान्नलाई किन चाहियो? मरिदिन्छु,
यो
म त मारिदिन्छु म।
नचल न, भयो न
राक्षस लक्षण बुढा, लक्षण
भयो।
तेरो सानी आमाको
हुँदैन, गाउँलेले के भन्ला?
म बस्दिनँ बरु क्या, म बस्दिनँ भनेको
तेरो भाइ
मर न, मर
पनि मलाई
के भन्छ
मर मर।
बुहारीले बहिनी
पछि चिख्नाको अवतार भएर आएर आएपछि मैले पछि त पर्ला भनेर नपरोस्।
मान्दिनँ मान्दिनँ, म कसैलाई मान्दिनँ।
त खुर्को खुर्को
नकराउनु न, नकराउनु के
किन जाने म? जान्न त जान्छु नि, मेरै घर गएर खाइरहेको छ त। मेरो दाइलाई किन हेला गरेको?
यो त मेरो घर, यो त मेरो घर, मेरो अधिकार छ।
आफ्नो घरमा जान्छ।
अधिकार छ नमर्दा बुढा,
जति मेरो अधिकार छ त्यति नै तेरो सानी आमाको अधिकार छ।
अधिकार छ त। होइन बच्चा नपाइकन बस्दा अधिकार छ त। बच्चा त किन जन्माउनु पर्ने के? के यत्रो छोरा छैन, अर्को बुहारी त्यत्रो बुहारी छैन?
हाम्रो आमा मरेर गइसकेपछि सुन चाँदी सबै आमाले लगाइदिएको छ।
त्यो यो छ नि, यो बिना कामको बुद्धि नभएको पर्दैन, फुकाल्नु पर्दैन,
खोइ यो मेरो आमाको ऊ हो, खोइले
तर त्यो हाम्रो आमाको
मेरो आमाको हो, म लिएर जान्छु।
पर्दैन।
यो पनि बोका
यता त्यो कुरा सुन्ने, यता आउँदै
उता छ। के को कुरा सुन्ने र नसुन्ने, मेरो आमाको तिलारी हो यो।
यहाँ हात हाल्ने काम नगर्नु,
त्यो जति मेरो अधिकार छ, यता
भए पनि म मेरो बुहारीलाई दिन्छु, यो
बुहारीलाई होइन,
सुन, जति
मेरो बुहारीलाई
बुहारीलाई दिन्छु।
मेरो अधिकार छ त्यति नै अधिकार छ, तैँले भन्नु
दिन्छु म त्यो पनि।
तपाईँ चुप लाएर बस्नु,
पाउँदैन। त कुरोको जा
त्यही भएर मैले भनेको क्या,
चुप लाएर बस्नु।
पर्दैन, चुप लागेर बस्छ।
मेरो आमाको सम्पत्ति हो, मैले नै लाउन पाउँछ।
बुढेसकालमा बच्चा पाउनु लाग्छ न।
यी अब त पाएको पाएकै हो।
अधिकार छ, अधिकार, अधिकार गर्नुपर्छ।
अधिकार भएको खुबैले अधिकार भएको, लाज नभएको उमेर हेरेर बच्चा पाउनुपर्छ के बा?
उमेर भनेको डाँडा काटिसकेछ, घरबाट जान्छ वनबाट आइजाइछ भइसक्यो, बच्चा पाउनु कुरा गर्छ।
उमेरको बुढेसकालको मेरो छोरा तेरो भाइ यो ठाउँमा बुद्धिजीवी भएर जन्मिन्छ गाउँठाउँमा।
खोइ यहाँ म त जिन्दगीमा भाइ भए पनि बहिनी भए पनि म पाउन पनि दिँदैन, म माइती पनि मान्दैन।
नकराउनु धेरै छोरी, हल्ला हल्ला नगर क्या, भयो नकर, भयो भयो,
अहिले छोरी म यो घरमा फर्केर नै आउँदैन, सुन्नु छैन तिम्रो कुरा, मलाई सुन्नु छैन।
पछि ओए पछि तिहारमा ओहो मेरो भाइलाई टिका लाउनु पर्छ भनेर फुलमाना उलेर आउनु पर्ला, पछुनु पर्ला।
हेर्नु म जान्छु अब। के को ओइ नछोइकन कुरा गर मलाई। के को तिहारमा
होस् त, जा तेरो घर जा,
पाउँदैन। तिमी जस्तो बाउको अगाडि मैले मेरो दाइ र मलाई माइती पुगेन भने, मलाई दाजुभाइ पुगेन भने म अर्को मानेर म अर्कोलाई टिका लगाएर हिँड्छु।
त्यो पनि भाइटिका खाने यही घरमा खान्न म, त्यो बहिनीको घरमै गएर खान्छु म भाइटिका, यही घरमा म
यति बुझिराख।
जा जा जा, कहाँ जानु पर्ला
खान्न म।
म हिँडेको दाइ, म गएँ ल अहिले,
जा,
ए हुन्छ हुन्छ।
यतैबाट जा छोरी।
यताबाट गएर जा, तेरै घर गएर खा, तेरै घरमा बस, यहाँ आएर नकरा।
मैले उतिखेरै
गरी खा भनेर दिएको छ त, क्या बेइज्जत हुनु नि?
नकराउनु न क्या, सबैको अगाडि बेइज्जत भइसक्यो क्या, अब त चुप लाग्नु क्या।
भनेको बुढेसकालमा किन बच्चा पाउनु पर्यो, घरबाट जा जा वनबाट आइज आइज भनेको उमेरमा बच्चा पाउनु लाज हुन्न तपाईँलाई? गाउँ संस्कार छ, तपाईँ जस्तो बाबुआमा भएपछि यो नेपाल सबै ठाउँ बिग्रेछ।
के गर्ला के चोरेर ल्याएको हो, चोरेर बिहे गरेको हो?
मैले पनि त्यही भनेको हो क्या बाबु,
जाना जानी मेरो श्रीमती हो भने सबैलाई थाहा भयो।
चुप लाग्नु,
त्यसमा चाहिँ पछि बच्चा जन्मिन्छ, गर्भवती हुन्छ भने सबैलाई थाहा छ।
चुप लाग्नु भने कति बोले क्या?
घिनलाग्दो कुरा नगर्नु, लाज हुन्न त्यस्तो बोल्दा।
मैले बाबु तिम्रै बुढीको कारणले हो क्या म निस्केर जान पनि खोजेको हो, फाल्न पनि खोजेको हो, मैले धेरै गरेको छु क्या, बुहारीले गर्दाखेरि हो क्या।
भालुको जस्तो झगडा गरेर यहाँ ठुल्ठुलो स्वर गर्न आयो।
के ठुलो
जति तेरो अधिकार छ त्यति नै त्यो भाइको अधिकार लाग्छ। थाहा छ?
पक्रो बुन्ने कहिले कहिले ढोक्रो सिउने, अहिले भाइ न भाइ हुन्छ न बहिनी हुन्छ, बा हुँदैन के छ त? तर तपाईँलाई जानेर आएको पनि हुन्न।
बाबु भयो भयो, झगडा नगर क्या, चुप लाग क्या, चुप लाग क्या,
तँभन्दा त दुईजना भोटो अगाडि फाटेको हो क्या।
चुप लाग्ने
दुईजना भोट अगाडि फाट्यो भने त्यो मलाई पनि थाहा छ त, तर मलाई पनि थाहा छ त दुईजना भोट अगाडि फटाएको भन्ने।
त्यो पनि मैले जे कुरो पनि बोलेको सही हुन्छ।
चुप लाग बाबु, चुप लाग।
किन चुप किन
मैले त्यही भएर त नि अनि छोरीले पनि त्यस्तो भन्छ, छोराले पनि त्यसो भनेको छ भन्दाखेरि तिमी नै नमान्ने हो क्या, तिमी नै हो।
कसैको कुरा नसुन यहाँ,
बुहारी
तिमी चुप लाएर बस।
म जान खोजिसकेको थिएँ, मलाई बुहारीले छेकेर जान नदिएको, म जान्छु भनेर
बुढो
अनि जाने कहाँ बस्ने कहाँ?
कतिचोटि भनिसकेँ,
ल छोड्यो,
के भएको बुद्धि के तपाईँ दिमागको अलिक सोच्नु पऱ्यो होइन।
त चुप लाएर बस।
बस्दिनँ।
आफ्नो आफ्नो कर्मले खाने, आफ्नो आफ्नो, यता सुन, आफ्नो आफ्नो
म त चुप लाएर बस्दिनँ,
बस तिम्रो घर तिमी नै बस, बस तिमी नै बस तिम्रो घर, म बस्दिनँ।
कर्मले खाने, आफ्नो आफ्नो भाइले खाने। एउटा भाइ एउटा भाइको छोरो 17 भाइ हुन्छ, 17 उदिम गरी खाएको छ त।
म गएँ, बस्दाखेरि हुन्छ, बस्दाखेरि हुन्छ, बस बस बस,
म चुप लाएर बस्दिनँ,
त कहाँ कहाँ?
बस्दाखेरि हुन्छ, म बस्दिनँ।
म चुप लाएर बस्दिनँ। म हिजो पनि त्यही कुरा गरेँ, आज पनि त्यही कुरा गरेँ, बारम्बार एक कुरा म दोहोऱ्याएर म भन्दिनँ।
ए बाबा, पहिला बाजे बाबुले कुरा गर्थ्यो, के भन्थ्यो? जसको छोरो त्यसको धन, जसको भैँसी त्यसको वन भने उनीहरूको छोरो नहुने के धन हुन्छ? छोरो हुन्छ नि, कमाउँछ, उदिम गर्छ। चोलाएर बस, अलि बुद्धि लिई बाउको।
बुद्धि पनि लिएँ, सबै लिएँ, सोझो सोझो सिधा छ भनेर हेपेर मलाई यस्तो व्यवहार गरेको होला।
तँलाई के पनि गरेको छैन है छोरा, तँलाई मायै गरिरहेको छ।
अलि होस गर्नु बाउ। एक दुई दिन माया गरेर पुग्छ, भोलि पर्सि बच्चा ठुल्ठुलो ठुल्ठुलो अब हुर्किने जाँदाखेरिमा त्यही बच्चा माया हुन्छ तपाईँहरूको। अनि जेठीपट्टिको छोराछोरी हेला हुन्छ। एउटा मैले भोगिसकेको छु क्या।
हेला गरेको भए त यो ठाउँमा कहाँ पुग्दै पार्थे। मैले माया गरेँ होइन, यता यता दारीमुटी छोरा जन्माएर बढाएर ठुलो बनाइ, अहिले आएर तैँले ठुल्ठुलो कुरा गर्ने।
संसार दाजुभाइको ईश्वर मित्रको सौटाको छोरा हुर्किन जाँदाखेरिमा जेठीको छोराछोरी कस्तो यहाँ दुःख पाएको छ, मेरै आँखा देखेको छु क्या, मेरै आफ्नै आँखा देखेर तपाईँलाई भन्दैछु। मेरो आमा पनि नमर्ने हो, तपाईँको कारण बच्चाले मेरो आमा पनि मर्नु बाध्य पार्नु भएको छ।
हेर न, म बराबर गरेर राख्छु, कोहीलाई काली गाई, कोहीलाई माली गाई, कोहीलाई हेला, कोहीलाई मायामा गर्दिनँ।
बराबर पार्छ कि त्यो मलाई थाहा छ नि।
हुर्किने बढ्ने आफ्नो आफ्नो ठाउँमा छ। अघि जन्म्यो अघि हुर्किन्छ, पछि जन्मेको पछि नै हुर्किन्छ, पछि नै बढ्छ। माया र सम्पत्ति बराबर गर्छ।
तपाईँको भाषण म सुन्दिनँ। म एक्लै भोकेर बस्छ कुकुर जस्तो बुङ बुङ बुङ, लाज शर्म यो के नभएको।
त आफै बुढो बाउसँग झगडा गरेर आउँछस् त चुप लाएर बस्न, तँसँग को कराउन आउँछ?
खोइ त 7 बजे खोलिदिने भनेको नि धारो 8 बजीसक्यो खोल्दै खोल्दैनन्। के को लागि पैसा लिएर बस्छन् है समयमा नखोलिदिने पछि।
जे भन्दा पनि नहुने, जे भन्दा नहुने।
कहाँ हिँड्या कहाँ हिँड्या?
कहाँ हिँड्नु नि, घरै हिँडेको।
के हो यो तिलहरी कहाँबाट लायो त? आमाको जस्तै छ त।
आमाकै हो, आमाले मलाई दिएर पठाउनु भएको। भर्खर म गएको थिएँ घर,
अरे शिव, यिनको कुरा, यो बाबुआमाको लगनको पोते चाहिँ को छोरीले लाउँछ कि लाउनु हुन्न?
नलाई म गोजीमा लगेर राख्ने।
के गर्छौ राखेर? किन खोस्यौ आमाको यो?
मैले खोजेको होइन, आमाले ल छोरी तिमीलाई अब केही पनि मैले बच्चा पाउनेवाला छ, भोलि पर्सि मैले बच्चा पाएर मैले छोरा जन्मेर के अरे ठुलो भएपछि तिमीलाई यो पाउँदैन भनेर मलाई दिएर पठाएको हो।
दिन्छन्, लगनको पोते चाहिँ कसले दिन्छ?
खै दिनु कुटम भाउजू, मलाई धेरै रिस नउठाउनु है।
हेर त
किन बच्चा पाउन लाग्यो त्यो त्यस्तो बुढेसकालमा त्यो सानी आमालाई?
के हुन्छ त?
तपाईँको कारणले गर्दा त्यहाँ बच्चा पाउनेवाला पाउन दिन्छु रे भनेर ऊ गर्दै फुरुक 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 गर्दै बसेको छ बाउ आमा।
अब उनको पेटमा आइसकेको गर्भ किन फाल्ने त नि? लु भन त, के बाखा किन फ्याल्ने?
खुर्कन फ्याल्न लाउने, खुर्कन फ्याल्न लाउने।
के बाखा के को लागि फ्याल्ने ल भन त?
भोलि पर्सि आफैले दुःख पाउँछ भन्ने कुरो अलिकति दिमागमा सोचेको छैन?
मैले उनले छोरछोरी पाएर मैले किन दुःख पाउने?
किन पाउँदैन? उसले छोरै पाउँछ अरे भने त्यो भएको त्यति चाहिँ अब जग्गा पनि आधी आधी होला नि, यति यतिमा कसरी खाने त्यो सोच्नु पर्दैन?
जसरी खाने खाम्ला त, आफ्नो आफ्नो भाग्य सबैले लिएर जन्मेको हुन्छन् कि। तपाईँको दाजुबहिनी किन एउटै सोच्नुहुन्छ के?
एउटै हो मेरो दाजु बहिनी, एउटै हो। मेरो दाइले भोलि पर्सि दुःख पाउला भनेर
अनि के तपाईँले अब अर्को सन्तानै नपाउने?
पुग्यो कि तपाईँको बेडमा आउँदा बित्तिकै मारेर फालिदिने?
होइन, मैले त पाए पनि, मैले त पाए पनि नपाए पनि मेरो त उमेर छ, मेरो त कोही छैन, सौता छैन, को को छैन, सौताको छोरछोरी छैन।
को सौता छ त? के हुन्छ त सौताको भयो भने आफ्नो सोचे आफ्नो होइन र?
ए त्यस्तो हुँदैन मलाई। हेर्नु भाउजू, मैले भन्दैछु, भोलि पर्सि मेरो दाइले दुःख पाएको मात्रै मैले देख्यो भने तपाईँहरूलाई म कसैलाई पनि छोड्दिनँ। आइज छोरी, मैले यति भनेर हिँडेको छु, त्यो कुरा भोलि पर्सि सम्झिन्छन्।
के छ भान्जी हालखबर? मामा घर नबस्ने? मामा घर बसौँ हिँड्नु
भोलिदेखि एक्जाम छ त्यही भएर।
हो र?
किन बस्नु यस्तो माइजूको, यस्तो खराब माइजूको ऊ भएपछि हजुरआमा।
खराब होइन के, राम्रो शान्त दिमागले सोच्नु के, आफ्नो भाग्य आफैले। तपाईँले 5वटा छोरछोरी पाए नि आफ्नो भाग्य लिएर आछन् के? तपाईँले छोरछोरीलाई सम्पत्ति कमाएर राखिदिएर तपाईँको अंश थोरै पर्दैमा, तपाईँको अंश धेरै पर्दैमा उनीहरूलाई राम्रो हुने फलिफाप हुने होइन के। आफ्नो भाग्यमा छैन भने 50 थरी रोग लाएर पनि त्यही उपचार गर्दा गर्दै पनि सिद्धिन्छ के। आफ्नो भाग्यमा छ भने लट्री परेर पनि मान्छे करोडपति अरबपति भएन के। किन बुझ्नुहुन्न के कुरा?
मलाई धेरै त्यस्तो चाहिँदो नचाहिँदो कुरा सुनाउनु पर्दैन। भोलि पर्सि अहिले पो आफूले जन्माएन त भोलि पर्सि आफूले जन्मिँदाखेरि कस्तो के हुन्छ त्यो सम्झेको छ, त्यो सोचेको छ तपाईँले?
के हुन्छ त? सब मैले जन्माएकोले नि मेरै आफ्नै भाग्य लिएर आउने हो, आमाले जन्माएको नि आफ्नै भाग्य लिएर आउने हो। माइतीको कुरामा तपाईँ धेरै जान्ने भएर बोल्न आउन पर्दैन। ए मलाई समस्या छैन भने तपाईँलाई समस्या हुन नि पर्दैन। भोलि तपाईँलाई चाडपर्व मान्न आउन मन लाग्छ भने आउनु, होइन भने यिनी झिना मसिना कुरा लिएर आएर कहिले आमालाई कहिले मलाई कहिले बालाई टर्चर दिने काम नगर्नु।
मैले भनिदिएको छु, भोलि पर्सि मेरो दाइले दुःख नपाओस् के।
तपाईँको दाईको बुद्धिले दुःख पाउँछ भने तपाईँको दाईलाई तपाईँले लिएर जानु।
दाइले दुःख पाए लु बोल्नु छैन मलाई, यस्ता जाबाहरूसँग बोलेर के साथै छैन।
तपाईँको दाईको बुद्धि त्यस्तै छ, त्यही बुद्धिले दुःख पाउने लिएर जाने। कस्तो हो के कुरा पनि बुझ्दै नबुझ्ने बुझ्दै नबुझ्ने। अब आएर भाँड भैलो गरेको होला, यो पानी कति बेर कुरेर बस्ने हो, यहीँ गाउरी छोडेर जाने कि हराउला फेरि जान पर्यो। उहाँ के गरेछन् त अब आमैले के गरेछन्? यो सुन खोसेर ल्याएको हो कि दिएकै हुन् आमाले?
यो बच्चा पनि कति अभागी रहेछ, नजन्मिँदै त यस्तो साह्रै दोष खप्नु परेछ।
कहीँ गएर ढुक्क नहुने, कहीँ गएर यहाँ आएर बसेछौ त आमै फेरि के भयो?
म त जान लागेको हो, म त बस्न सक्दिनँ।
अचम्म। कहाँ जान्छौ कहाँ जान्छौ? जाऊ, तिमीलाई नि जति गरे नहुने रहेछ।
छोरी आएर
यो चाहिँ किन दिएको नि?
खोसेर लगेर कुटेर तेरो बच्चा मारिदिन्छु भनेर त नभए बेलामा सबै पेटमा चेपेर त्यो छोरी आएर कस्तो विधि गर्यो, अनि कसरी बस्नु त नि?
यो खोज्दासम्म चाहिँ तिमी के हेरेर बस्यौ? अनि केही भन्न सकेनौ तिमीले? त जब अर्काको घर गएको ऊ आएर चेलीबेटी आएर माइत आएर दाइ भाउजूले आमालाई हकदाबी गर्न मिल्छ?
अनि मेरो आमाको सम्पत्ति सबै लाछे, मेरो आमाको गहना लाछे भनेर
अनि यो बाउले के अरे त्यो उमा लगाइदिएको पोते चाहिँ तिलहरी चाहिँ उहाँ छोरीले लाउन हुन्छ?
खोसेर लगे कि मैले दिन्न भन्दा पनि लगे।
अचम्म, लाउँदैन क्या यो ससुराले।
तिमी लाऊ बुहारी, तिमी लाऊ, तिमी लाऊ, तिमी बस,
पहिलाकी सासूलाई पनि त्यही उमा लगाइदिएका हुन् के स्वयम्वरमा।
म तिमी
स्वयम्वरमा लगाइदिएको ससुराले लगाइदिएको पोते बुहारीले लाम। अब के कुरा गर्छौ के तिमी? हुने चाहिने कुरा गर न आमा।
सधैँ छोराको किचकिच छोरीको किचकिच गरेर म कसरी बस्ने हेर।
तिमी आफ्नोलाई त्यही भएर आफूले प्रतिक्रिया दिन सक्नुपर्छ क्या। तिमी माथि अन्याय भएछ भने तिमीले त्यो अन्याय विरुद्ध लड्न सक्नुपर्छ। सधैँ म तिम्रो लागि लड्दैन, सधैँ तिम्रो खोकको बच्चा मैले पाउ पाउ भनेर त हुन्न नि त। तिमीलाई चाहनै छैन भने किन निस्किन पर्यो? जाऊ औषधि ल्याइदिन्छु खाएर फाल। छैन तिमीलाई चाहना?
यस्तो नजन्मिँदै त यत्रो विधि दोष खोप्न परेको छ यो बच्चाले, कति अभागी होला जन्मेपछि पनि जस्तो लाग्छ घरिघरि।
त्यो त त्यो आमाको हातमा हुन्छ कि बच्चा कतिको अभागी छ कि भाग्यमानी छ भन्ने कुरा बाउको हातमा भन्दा नि आमाको हातमा हुन्छ के। तिमीले बच्चालाई कस्तो वातावरण दिन्छौ, तिमीले कस्तो संस्कार दिन्छौ, तिम्रो हातमा छ नि। त्यो जब अर्काको घर आएको आइमा आएर बोलेर हुन्छ? तिम्रो साथमा बाउ खम्बा जसरी उभिएछन्, म उभिएछु, अनि किन उ गर्ने त? आफ्नो लागि आफूले एउटा अडान लिन सकिन्न? आफ्नो बच्चाको लागि आफूले एउटा अडान लिन सकिन्न? यत्रो उमेरसम्म एउटा आमा बने छैनन्, एउटा कोख भरेको थिएन, अब यो उमेरमा आएर भने भरिया छ पाऊ हुर्काऊ भनेर मैले यत्रो साथ सपोर्ट दिँदा दिँदै तिमी यस्तो गर्छौ, पहिले त्यत्रो साथ सपोर्ट दिँदा दिँदै त्यस्तो गर्छौ। लोग्ने नै नभएको आइमाईले त बच्चा समाज दुनियाँसँग लडेर आफ्नो बच्चाको लागि कति गर्छन् भने तिमीले गर्न सक्दैनौ? के भएको छौ र तिमी बोल्न सक्दैनौ? के तिमी अर्काको लोग्ने खोसेर आएको हो? के गैर कानुनी हिसाबले तिमीले बिहे गरेको हो? कानुनले दिएको कुरा तिम्रो बच्चालाई यदि कसैले मार्न खोज्छ भन्दा त्यो हो गैर कानुन कुरा। तिमीले गएर मुद्दा मामला गर्ने भने नि तिमीले जित्छौ, त्यसलाई लगेर जेल हाल्छन्। के भएर? एउटा हामी छोरी मान्छे हो, हामीलाई आमा बन्न पाउनु हाम्रो सौभाग्यको कुरा हो, भाग्यमानी हौ। अहिलेसम्म अभागी थियौ तिमी, बुझ्यौ नि?
भरिनु तिम्रो भाग्यको कुरा हो कि कसलाई हेरेर बस्छौ बुढेसकालमा? तिम्रो त्यही झड्केल छोरोले सौतान छोरोले पाल्छ भनेर? अहिले तिम्रो हात पाखुरा बल हुँदा हुँदै त तँ गर्ने छोरोले तिमीलाई बुढेसकालमा पाल्छ? तिमीलाई चाहिँ बुढेसकालमा सहारा चाहिन्न? जान्छौ कि जान्नौ घर? फाल्छौ भने नि घर हिँड, म फालिदिन्छु ल, औषध लिएर आइदिन्छु, आजै जाऊँ ल हस्पिटल, ल हिँड आऊ।
फाल्दिनँ अब त, साँच्ची नै हो, मैले पाउनै पर्छ।
तिमीलाई माया छैन आफ्नो सन्तानको?
किन नहुने नि, आफूलाई भन्दा पनि धेरै माया छ।
अनि किन बारम्बार फेरि जसले जे भन्यो त्यही सुनेर हिँड्छौ त? लड्न सक्दैनौ? आफ्नो हकको लागि बोल्न सक्दैनौ? के तिमीले अपराध गरेको हो? मान्छे मारेको हो? के तिमीले घरमा स्वास्नी हुँदा हुँदै आएर भित्रेको हो सौता बनेर? के गल्ती छ र तिम्रो? समाज राखेर भगैदासँग बिहे गरेको हो? के तिम्रो भित्रभित्र लपन छपन भएर बसेको बच्चा हो र? अनि किन डराछौ त तिमी? कहिले समाजले के भन्छ, कहिले छोराले के भन्छ, कहिले छोरीले के भन्छ, कहिले बुहारीले के भन्छ। तिम्रो आफ्नो लोग्ने तिम्रो साथमा छ त भ्याइयो त कुरा। दुईजनाले हो त जिन्दगी काट्ने, अरू चारजनाको बारेमा किन सोच्छौ त्यसै अनावश्यक?
बुढो पनि त्यही हो, खालि उतातिर छोरासा छोरीसा बोल्दैमा ठिक्क छ, नजा यस्तो उस्तो पनि भन्दैन, छेक्दा पनि छेक्दैन, आफूलाई बस्छ।
तिमीलाई जति म त थाकिसकेँ, अब नजाऊ नगर आमा, नफाल आमा, सम्झाउँदा म थाकिसकेँ, अब जेसुकै गर भन्न मन लागिसक्यो मलाई। हिँड घर, फाल्ने हो भने नि मै औषधि किनेर ल्याइदिन्छु।
ल ल म फाल्दिनँ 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 फाल्दिनँ।
ल हिँड गर, बासँग कुरा गर आऊ।
कहाँ गएछ मेरो बुढी? हेर नै आउँदैन, खोज्नु जाँ भने कहीँ भेट्दैन। अब मैले के भन्ने अब बुढीलाई? भन्ने चाहिँ सबै भनिसकेको छु, सकेसम्म नफ्याल भनेको हो। अब फ्याले पनि फ्यालोस्, राखे पनि राखोस्, अब त्यसै खुसी गर्नुहोस्। त्यसको मैले त्यसको यो घरको हक डोपै खारिज गरिदिन्छु म। तैँले के बुझेको छस्?
बुढी घर छोडेर जाँदा पनि के हो बा, तपाईँ फेरि खोज्न नजाने?
अनि खोजेको त भने कहाँ गएको त?
बस्नु, बच्चा फाल्ने छ रे, अब धेरै जित नगरौँ बा, तपाईँ हामी पनि लर औषधि खुवाइदिनु के जानु। ए झिझो कति गर्ने, जुन भन्ने बोक्ने बिहाउने रहर छैन हामी अनावश्यक।
के हल्ला खल्ला हो?
अब मैले त भनेको हो, अब सकेसम्म नफ्याल।
के हो के हो, अब तिमीले खोजे जस्तो भइगयो, खुसी भौ, नाच गाऊ। बाले छोरो पाए बाजा बजाउने भन्थ्यो कि र बाले छोरो पाएनन् भनेर तिमीले बाजा बजाऊ।
अब एउटा
तेरो बाठीहरू भएर नकर है, प्यार प्यार।
श्रीमती ल्याएर बल्ल बल्ल गर्भिणी छोरै पाउला भन्ने रहर थिए। अब छोरालाई पनि किचकिच, छोरीलाई पनि किचकिच।
उनीहरूको किचकिच त आफ्नो ठाउँमा छ, जुन भन्ने यिनलाई आफ्नो सन्तानको मायै छैन, हामीलाई त कोखमा आइदिए मात्रै हुन्थ्यो भनेर कल्पना मात्रै गर्दा नि कति माया लाग्छ आफ्नो सन्तानको, यिनलाई माया मनै छैन भने हामीले जबरजस्ती कति पाइ भन्ने हो र बा। त्यो त
अब मैले त भन्नु भनेको छु, अब तेरै खुसी गर, अब के गर्नुपर्छ गर, फ्याले पनि फ्याल।
फाल्देऊ अब। हामी केही भन्दैनौँ, यो धेरै कर गरेर नि यस्तो भयो के।
अब जन्म दिएर हुर्काउँछु बढाउँछु भने पनि तेरै खुसी, अब म फ्याल्छु भने पनि तेरै खुसी। मैले त कति भन्नु भन्दा भन्दा हैरान भइसकेँ म त।
अब उसलाई नि सम्पत्ति खाने आ भनेर पिर परेर बसी खप्न छैन,
म त अब त फाल्न त किन फाल्ने हो र नि, मेरो भन्दा मलाई यो बच्चाको माया लागिरह नि।
अनि किन फाल्छु फाल्छु भनेर बौलाउँछौ त?
सधैँ यिनीहरूको किचकिच किचकिच गरेपछि अनि के गर्ने, घर छोडेर जान्छु, अन्तै भए पनि पाउँछु भनेरै खोजेको हो नि।
म नआइजा भन्दैछु, त्यो नन्द हो कि अमाजु भनाउँदिलाई नआइजा भन्दैछु।
जहाँ गए नि जान्छु त। अनि कहिले छोरी आएर उ गरेछ मारिदिन्छु भने, कहिले छोरा आएछ अनि सधैँ त घरमा बसिरहनु पाउँदिनँ, बरु एकतिर गएर एउटा जङ्गलतिर बस्छु, त्यहीँ पाउँछु, त्यहीँ बस्छु, बरु झारहरू खान्छु, जडीबुटी खान्छु।
अब मैले त भन्नु भने हो, अब भन्न नि मान्दैन, अब के गर्नु?
अनि के गर्ने त, आएर छोरीले त्यस्तो गर्छ अनि
अब तेरै खुसी गर, अब के गर्नुपर्छ गर। अब मैले भन्नु चाहिँ भनिसकेँ, त्यहाँदेखि कति भन्नु, भन्दा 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 हैरान हैरान।
फाल्न त फाल्दिनँ,
नफाल्ने हो चुप लाएर घर बस, किन दुकुर्छौ त खालि पोको बोक्दै दुकुर्दै? कि अर्कैको हो र?
अर्कोको भएदेखि किन यहाँ भनिरहन्थ्यो त हो।
अनि किन पोको बोक्दै दुकुर्दै गर्छौ र? कि जसको त्यसलाई बुझाउन जान्छु भनेर हिँडेको हो र?
अनि कहीँ कहीँ त झोला टुङ्गो कुटेर बोकेर
धेरै धेरै हल्ला खल्ला गर्ने होइन।
घरमा बस्न नसकेर जान लागेको नि।
घर बस्नु नसकेर अब त्यो भन्यो भनेर भाग्नुपर्ने हो।
अनि तिलहरी खोस्ने, ऊ बुहारीले खोसेर ल्याइदिन्छे तिम्रो छोरीले, अनि त्यसरी तेरो बच्चा मारिदिन्छु भनेर पेटै समातेर अठ्याएर मारिदिनु खोज्छ त अनि के हुन्छ?
बाले फेरि च्यालाङ्ग दिन सक्नुहुन्न त नलाएको
त्यो छोरीलाई छोरीलाई मैले अघि नै भनिसकेको छु, तेरै घर गएर खा, तँ उहीँ जा भनेको छु, मैले भनिसकेको छु।
अब आमाको विचार हो, राखे नि हामी सहमति, फाले नि हामी सहमति, कर गर्दैनौँ। यसलाई चाहिँ एक टुक्रा अंश नदिनु भए सबै बेचिदिनु, आश्रममा लगेर दिनु भए बरु एउटा छोरछोरी पाउने खुबी पनि भएको भयो,
सबै उसलाई दिनु, सबै अंश जति सबै अंश उसलाई दिनु।
मैले सम्झाएको हो त, सम्झाउँदा नसम्झेर उहाँ गोगो सासु त बटारिया छ।
नखानेकै छ न केही गर्ने। अब
त्यो अब पाउने पाउने भने पाउनु, मजाले पाऊ।
होइन, मैले जिम्मा दिइसकेँ, मैले के गर्नुपर्छ गर भनेर भनिसकेँ मैले त, मबाट त अब छैन, खुल्ला गर्छु।
छोरा पनि उयो हो, अब छोरो पनि उयो हो, वर पनि उयो हो, सबै अंश उसलाई दिनु। अब पाउनु बच्चा अब बुढेसकालमा पाउनु पाउनु
आश्रममा लगेर दिनु के भयो सम्पत्ति?
पाउनु चाहिँ पाउ बाउ, निचेर मारिदिन्छु फेरि।
ओइ तैँले के बोले?
के बोल्यो?
बुद्धि, यसको बुद्धि
सत्य बोलेको सबै तैँले आफूले गरेर यस्तो भएको।
ए सत्य होइन,
हान न बा, झ्याम्म झ्याम्म।
तेरो होइन, तेरो हक डोप सब खारिज गरिदिन्छु म, थाहा छ? तेरो नागरिकता पनि खारिज गरिदिन्छु, तेरो जन्म दर्ता पनि खारिज गरिदिन्छु, अनि खाना ठुलो भाग त जान्ने भएर
गर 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 गरे हुन्छ, अहिले हुन्छ, गरे चाहिँ खारिज गरे
हो हो, हान अझै।
जान्ने भए तँलाई त जानकारी भएर
यो पिटाइ केटाकेटी बेलामै पिटेको भए तल आउँथ्यो, अब मर्ने बेलामा के पिटेको के? अलि ड्याम ड्याम हान न, म तिमीलाई हानेर देखाउँ कसरी हान्ने भनेर,
बुहारीको कुरा सुनेर उम्लेको।
तँलाई
कञ्चटो फुट्ने गरेर। हो,
त जान्ने भएको, त ठुलो मान्छे भएको,
भयो क्या नकुटा भयो,
बुद्धि विवेक केही नभएको
त्यत्रो बेरसम्म त्यत्रो समयसम्म तँलाई ज्ञान बुद्धि अर्जित नमानेपछि
बाउलाई उचालेर मलाई हान्नु लगाएको, म तँलाई पनि हान्छु फेरि,
हो त। लु लु छोरा देखा त, तँलाई त मैले चुड्कीमा लगेर
तँलाई पनि हान्छु
तैँले
जेलमा लगेर
फेरि,
हेर सुन छोरा, तैँले
खाँदिन्छु।
जम्मा हान्छु।
पाउने चिज तेरो हक डोप खारिज गरिदिन्छु भनेपछि तैँले बुझेछस् केसम्म खारिज हुन्छ? अब तेरो जन्म दर्ता खारिज हुन्छ एक, अर्को नागरिकता खारिज हुन्छ, अर्कोबाट तैँले पाउने चिज भनेको कुरो तेरो खारिज भइसकेपछि तैँले के पनि पाउँदैनस्।
सबै कुरा बुझिसक्यो, आउँछ सब उसलाई त्यो।
है त कसको छोरा होस्, त कुन कुन घरमा जन्मिएको तँलाई थाहा छ?
म कसको छोरा भन्ने जुठो बाबु त्यही घरमा
होइनस् रे त अनुहार नि मिल्दैन, सिद्धिस अब सुकुम्बासी, अब त
होइन किन
तँ बाठेन हो है,
शरणार्थी त नेपालमा शरण लिन आएको होस् रे त अन्तै उता कहाँ अफ्रिकाको होस् रे।
सुकुम्बासी,
चुले बाटो भएर बोल्छ,
तँलाई केही थाहा छैन?
हान न बा झ्याम्म,
त कुन घरमा जन्मिस्, त कसको छोरा हो भनेर तेरो अधिकार खारिज गरेपछि त जा
हिँड्नु अब भित्र। अब तपाईँ नि पाउने कि नपाउने?
पाउने हो म त
अब दोमन गर्ने कि नगर्ने?
भाइ
यत्रो पाउने यत्रो घोक्रै भाइ।
अब कोही आएर करायो भनेर घर निस्केर जाने कि नजाने?
नजाने।
ल हिँड भित्र, त्यसो भए हिँड हिँड।
भन्न भन्न नमानी आइस ठुलो ल आफ्नै घरमा जा ल
अब
पिट्नु के बा, दुई थप्पड अझै पिट्नु अन्तिममा।
आया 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 आया,
हो अझै चकल्टा ड्याङ ड्याङ पार्नु न। हो हो,
तँलाई
अब के गरौँ?
अब घर नघाटको अब तेरो यसको नाममा अब सम्पत्ति नि मैले अब त्यही हुनेवालामा गराइदिन्छु। त अबको अंश नि हुन्न, वंश नि हुन्न, अब मर झुन्डेर एकातिर गएर।
चुप ला चुप ला।
बुद्धि नभसी यस्तै हो, उँधो लाउने बुद्धि। हाँडी घोप्टे एक नम्बरको, आफू मात्रै खान जानेको। दाजुभाइ हुँदा त खुसी हुनपर्छ नि, उसले खान सक्छ उसले खान सक्छ, खा अब हाँडी घोप्टे एक्लै।
अब तिम्रो आमा त भैँसीको पारा जत्रो भाइ पाइदिन्छ। अनि हेर, अनि मेरै गल्ती हो क्या हो, बाउले त ठिकै भनेको के अरे। अनि नागरिकता जन्म दर्ता नै खारिज गरिदिए भने त म कहाँ गएर बस्ने होला? मेरै गल्तीले यस्तो भएको हो, के गर्नु? हिजोको दिनमा मैले जानिनँ। अब भित्र गएपछि अब भित्र जान्छु अनि बाउलाई माफी मागेर बस्नु पऱ्यो, के गर्नु अब? खारिज चाहिँ गरिसके गर्छु भनेपछि माफी माग्नु पऱ्यो भने।